हेलो सेवा नमस्ते जोजोलोपा झोरले फुला तासिदिले यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल रहेको छ सन्देश राई। आदरणीय दर्शकहरू, तपाईँलाई चाहिँ यो लमजुङ जिल्ला स्थित रहेको मर्स्याङ्दी माथिल्लो जलविद्युत आयोजनाको चाहिँ केही दृश्यहरू चाहिँ म देखाउन लागिरहेको छु दर्शकहरू। त्यता हाइड्रो पावर उता चाहिँ झोलेको पुल भएको यता वरिपरिको चाहिँ म केही दृश्य देखाउन लागिरहेको छु दर्शकहरू, हेरेर चाहिँ साथ दिनुहोला। माथिल्लो मर्स्याङ्दीको चाहिँ हाइड्रो पावर अफिसर रहेको छ। दर्शकबिनहरू, माथि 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 चाहिँ डाँडा काँडा हरियो देख्न सक्नुहुन्छ। भुसे बादल पनि लागिरहेको छ दर्शकबिनहरू। अघि चाहिँ पानी परेर चाहिँ अँध्यारै थियो, अहिले चाहिँ पानी बन्द भइसकेको छ, अहिले मौसम खुल्ला भइसकेको छ। दर्शकबिन, यो चाहिँ मर्स्याङ्दी माथिल्लो जलविद्युत आयोजनाको यो ड्याम रहेको छ, देख्न सक्नुहुन्छ। यताको यो बाटो चाहिँ मनाङ जाने बाटो, पुल पनि रहेको छ यता। यता मर्स्याङ्दीलाई चाहिँ थुनेर चाहिँ यहाँ ड्याम बनाइएको छ। यो चाहिँ माथिल्लो मर्स्याङ्दीको ड्याम रहेको छ। यहाँ पानीको चाहिँ भुमरी घुमिरहेको देख्न सकिन्छ। हामी चाहिँ यो झोलेको पुलबाट चाहिँ पारिपट्टि जाँदैछौँ। यो खोला देख्न सक्नुहुन्छ। पुरा हलिरहेको छ यो झोलेको पुल त। डाँडा पारी पाखा। हाम्रो सग्गा सग्गा छ, ल देख्न सक्नुहुन्छ। यो त ताती नदी माथिबाट।
र साथीहरू चाहिँ फर्किने क्रममा हुनुहुन्छ। अब हामी चाहिँ फर्किन्छौँ। यो त लमजुङ जिल्लाको चाहिँ तादी खोलाको चाहिँ भेलुङ पुल रहेछ दर्शकहरू। निकै हाइटमा रहेको छ। तल हेर्दाखेरि चाहिँ पुरै चक्कर लाग्न भएको छ। ओहो, यो त तादी खोलाको चाहिँ भेलुङको पुल रहेछ। यो त पानी गाउँतिर जाने बाटोहरू। तल चाहिँ निकै गहिरो देखिँदो रहेछ, हाइटमा देखिन्छ। अहिले चाहिँ यो तादी त्यो भेलुङको पुल पुरा हल्लिरहेको छ। त्यो तादी खोला चाहिँ अहिले बाढी आएर चाहिँ पुरै पानी देखिन्छ दर्शकहरू। अहिले चाहिँ हामी यता लमजुङ जिल्लाको चाहिँ मर्स्याङ्दी नदीको ड्याममा घुम्न आएको। त्यही पछि यता चाहिँ हामी चाहिँ यता तादी खोलाको भेलुङको पुल पनि हामी चाहिँ घुमेर फर्किने दर्शकहरू। अब चाहिँ हामी फर्कन्छौँ। पानी चाहिँ निकै भाव यहाँ चाहिँ यहाँ आदि रेस्टुरेन्ट बोर्ड टाँसिएको छ। अझ हामी भित्र छिर्छौँ। फुलको बगैँचाहरू राम्रो रहेको छ। गुलाबको फुलहरू बगैँचा राम्रो रहेछ। फुलको बगैँचा राम्रो रहेछ। यो चाहिँ पहाडतिरको भैँसी हो। यो पहाडतिरको भैँसी चाहिँ एकदम रौँ चाहिँ बाक्लो हुन्छ। यो चाहिँ पहाडतिर पानीले भैँसी रहेको छ। चरिरहेको छ। अनि दर्शकबिनहरू, यो भिडियोहरू तपाईँलाई चाहिँ देखाएँ, कस्तो लाग्यो दर्शकबिनहरू? तपाईँले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला दर्शकबिनहरू, र कमेन्टबाट पनि जानकारी गराउन सक्नुहुन्छ। भिडियोको के छ कसो छ भनेर चाहिँ जानकारी गराउन सक्नुहुन्छ दर्शकबिनहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद।